कोही छैन ठुलो, कोही छैन सानो, हामी सबै बराबरी। म्याग्दीकाली FM 88.2 megahertz, सबैको नजिकको साथी। कार्यक्रम जगदम्बा हटसिट। जगदम्बा हटसिट हरेक हप्ता बुधबार बिहान 8 बजेको म्याग्दीकाली डायरी पछि 9 बजेसम्म समसामयिक विषयवस्तुमा तातो बहस। जगदम्बा हटसिट।
श्रोता नमस्कार। जगदम्बा सिमेन्टद्वारा प्रायोजित कार्यक्रम जगदम्बा हटसिटमा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता सुरज। आदरणीय श्रोतावृन्द, हरेक हप्ताको बुधबार बिहान 8:15 देखि 9 बजे प्रत्यक्ष प्रसारण हुने र साँझ वा दिउँसो 4:15 देखि 5 बजे पुनः प्रसारण हुने कार्यक्रम हटसिटमा यहाँहरूले www.myagdikali.com.np myagdikali.com.np मार्फत विश्वभर अनलाइनमा पनि सुन्न सक्नुहुन्छ। श्रोता, हामीले हटसिटमा विभिन्न सामाजिक व्यक्तित्वहरू र आफूलाई नेतृत्व गराउन सफल व्यक्तित्वहरूलाई छलफलमा ल्याउने गर्छ अथवा जगदम्बा सिमेन्ट जस्तै बलिया व्यक्तित्वहरूलाई यो हटसिटले निम्ताउने गर्छ र जगदम्बा हटसिटमा प्रस्तुत गर्ने गर्छ। आज हामीले पछिल्लो पटक म्याग्दी जिल्लामा एउटा कला संस्कृतिको संरक्षण, यहाँको कला संस्कृतिको यहाँका कलाकारहरूले बाहिरका कलाकारहरूबाट सिक्ने र बाहिरका कलाकारहरूले यहाँ आएर आफ्ना कला सिपलाई बाँड्ने एउटा महोत्सवका रूपमा बेनीमा एउटा प्रथम धौलागिरी सांस्कृतिक महोत्सव चलिरहेको छ। त्यो एउटा सौभाग्य पनि भन्नुपर्छ। त्यो धौलागिरी क्षेत्रभित्रकै अथवा पूर्व हाम्रो यो सीमाङ्कन हुनुभन्दा अगाडि, यो नयाँ संविधान बन्नुभन्दा अगाडिको धौलागिरी अञ्चललाई म्याग्दी जिल्लाका एक कलाकर्मीले नेतृत्व गरिरहनु भएको थियो। त्यसको कारणले म्याग्दीमा त्यो स्पट चयन भयो र म्याग्दीले त्यो अवसर प्राप्त गर्यो। सम्भवतः उहाँ त्यो नेतृत्वमा नभएको भए अर्कै कुनै ठाउँमा प्रथम धौलागिरी महोत्सव, सम्भवतः यो धौलागिरी अञ्चलको हिसाबले अन्तिम महोत्सव पनि अर्कै कतै जिल्लाले एउटा इतिहास बनाउँथ्यो। त्यसैले हामीले एउटा इतिहास पनि प्राप्त गरेका छौँ र सँगसँगै म्याग्दी जिल्ला धौलागिरी क्षेत्रको र नेपालको कला संस्कृतिमा एउटा ठुलो स्थान बोक्ने जिल्ला हो र त्यो सौभाग्य प्राप्त गर्नु पनि म्याग्दी जिल्लाको अधिकार थियो सम्भवतः। यही बारेमा छलफल गर्दैछौँ र दुःख सुख, यो ठुलो महोत्सव आयोजना गर्दा के के खालका व्यवधानहरू छन्, के के खालका दुःख सुख छन् भनेर आम हाम्रा श्रोताहरूलाई जानकारी दिनलाई यो जुन धौलागिरी प्रथम धौलागिरी सांस्कृतिक महोत्सवको आयोजना गरिरहनु भएको छ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल धौलागिरी अञ्चल कार्य समितिका आदरणीय अध्यक्ष राजेन्द्र सापकोटाज्यूलाई मैले आजको हटसिटमा निम्ताएको छु। राजेन्द्रजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
एकदम व्यस्त समय छ तपाईँहरू, अब 10 गतेदेखि सुरु गरेको आज 6-16 गते आइपुग्दा पुरै तनावमा व्यस्त समयमा पनि हामीलाई समय दिनुभएको छ म्याग्दीकालीमा, यो कारणले पनि यहाँलाई स्वागत छ। सँगसँगै अब हामी श्रोताहरूलाई जिज्ञासा राख्न खोज्छौँ। यो हुन त हामीले बुझ्ने आफ्नो ठाउँमा छ, श्रोताले बुझ्ने बेनी नै किन छनौट भयो भन्ने कुरामा चाहिँ कतिपय स्थानले बागलुङमा पर्वतमा किन भएन, किन म्याग्दीमा आयो महोत्सव भन्ने खालको सवालहरू समाजमा गरेको देखियो। कसरी सम्भव भयो म्याग्दीमा ल्याउनलाई?
हुन त भनिन्छ आफ्नो आँगनमा नाच्न जति सजिलो हुन्छ अरूको आँगनमा गएर नाच्नलाई त्यति नै गाह्रो हुन्छ। म आफू म्याग्दी जिल्लामा भएको कारणले आफू अध्यक्ष भएकै बेला म्याग्दीमा यो कार्यक्रम गर्नु पाउनु भनेको म्याग्दीको मेरो आफ्नो व्यक्तिगत नभइकन म्याग्दी जिल्लाकै एउटा सौभाग्यको कुरा हो। अनि अहिले भर्खर मेला महोत्सव चलिरहेको छ, जस्तो पर्वतमा दुईवटा महोत्सव भएका छन् भर्खर, जस्तो पर्वत महोत्सव अनि दिदीबहिनी महोत्सव, यसै गरी बागलुङमा सडक खाना महोत्सव अनि लगत्तै चैत दसैँ मेला हुँदैछ। यी दुईवटा मेला भएको हुनाले म्याग्दीमा ग्यापिङ भएको हुनाले गर्दाखेरि हामीले विशेषतः कार्य समितिमा सल्लाह भयो, सल्लाह अनुसार हामीले म्याग्दी जिल्लालाई छनौट गरेर कार्यक्रम यही गर्ने निधो गऱ्यौँ।
अब यसको खास यहाँहरूको आयोजनाको उद्देश्य, यहाँहरूको संस्थागत उद्देश्य त कलाकारहरूलाई यहाँहरूले एउटा फन्ड बनाउने र दुःखमा परेका कलाकारहरूलाई संरक्षण गर्ने, सहयोग गर्ने भन्ने नै हो।
अवश्य पनि,
तर बाहिर अप्रत्यक्ष अथवा समाजलाई पार्ने यसको अप्रत्यक्ष प्रभाव त यहाँको पर्यटन प्रवर्धन नै हो। बेनी बजारका होटेलहरू खचाखच छन्।
अवश्य पनि सबै होटलहरू प्याक छन्। अहिले जस्तो केही समयदेखि यता व्यापार व्यवसाय, बेनीको व्यापार व्यवसाय अलिकति कम थियो र यो मेला महोत्सवले गर्दाखेरि मान्छेको चहल पहल बढेको हुनाले यहाँको व्यवसायहरूले पनि एउटा पहिला त के कस्तो हुन्छ खै तपाईँहरूले बच्चाहरूको इक्जामको बेलामा यस्तो मेला महोत्सव राख्नुभयो, यो नराखिदिएर केही समय पछाडि राखिदिएको भए हुन्थ्यो भन्ने एक थरीको गुनासो थियो भने एक थरीले चाहिँ अहिले आएर पछाडि जस्तो 4-5 आज 6-7औँ दिनमा दिनभन्दा सातौँ दिन हुन्छ आज। सातौँ दिनसम्म आइपुग्दा अहिलेसम्म चाहिँ हजुरहरूले ठिक गर्नुभयो, यहाँको व्यवसाय थिएन, हामीले भाडा पनि तिर्न नसकेको अवस्था थियो धेरै अगाडिदेखि। अहिले आएर जस एकदम राम्रो छाप परेको छ। जस्तो हामी एउटा कलाकार भइसकेपछि पत्रकार र मिडियाकर्मीहरू पनि हाम्रै साथमा हुनुहुन्छ। आखिर कलाकारको यो परिधिभित्रै हामी बाँधिन्छौँ। त्यस कारणले गर्दा पनि अहिले व्यापारीहरूदेखि ल्याएर बजारका मान्छे, हरेक मान्छेहरूले पहिला नबुझेका कुराहरू अहिले केही बुझ्दै आएको हुनाले पनि हो कलाकारहरूले लगाएको महोत्सव राम्रो रहेछ भन्ने सुन्दामा आएको छ।
यो सवारीका साधनहरू जुन सदरमुकामबाट बाहिर जाने र सदरमुकाम भित्रिने सवारीका साधनको जुन सङ्ख्या बढेको छ त्यसले पनि ग्रामीण भेगका आन्तरिक पर्यटकहरू बेनी बजार झरेका छन् भन्ने कुरालाई प्रमाणित गर्छ। यसले पनि यहाँको एउटा संस्थागत उद्देश्य भन्दा पनि यहाँको सामाजिक रूपमा पनि यसले फाइदा पुऱ्याएको भन्ने नै हो।
अवश्य पनि, अवश्य पनि,
एउटा विद्यार्थीको हकमा चाहिँ केही गुनासाहरू रहे, त्यसलाई कसरी सम्बोधन गर्नुभएको छ विद्यार्थीका गुनासाहरूलाई?
अवश्य। हामीले जस्तो भोलिसम्म एउटा प्राइमरी लेभलको जाँच अथवा इक्जाम भएको हुनाले हामीले बाहिर जस्तो बिहानमा प्रचार गर्नुपर्ने थियो, ल मेलामा यो कलाकार आउँदै हुनुहुन्छ, यस्तो कलाकार आउँदै हुनुहुन्छ भन्ने एउटा प्रचार गर्नुपर्ने थियो। त्यसमा हामीले जस्तो विद्यार्थीलाई नै प्रभाव पर्ने भएको हुनाले हामीले यसलाई चाहिँ रोकेका छौँ। अब भोलि सिद्धिने भएको हुनाले पर्सिबाट त हामीले गर्न सक्छौँ। तर अनि बाहिर जस्तो हामीले बेलुका राति अबेलासम्म जस्तो अरू महोत्सव हुँदाखेरि बेनीमा चाहिँ राति 8, 9, 10 बज्ने गर्थ्यो, तर हामीले अहिले 7:30 भन्दा माथि लगेका छैनौँ। त्यसले गर्दाखेरि पनि त एकछिन त बच्चाहरू पनि त इन्टरटेनमेन्ट लिन चाहन्छ, रमाइलो गर्न चाहन्छन्।
गर्छन्, फ्रेस भएर पढ्यो भने झन् बुझ्ला।
फ्रेस भएर पढ्यो भने एउटा
पढ्ने समय डिस्टर्ब गरिदिनु भएको छैन, बिहान र बेलुकी थियो उहाँहरूलाई डिस्टर्ब गरेको छैन।
डिस्टर्ब गरेको छैन।
अब पर्सिबाट चाहिँ यहाँहरूको विद्यार्थीकै एसएलसी इक्जामलाई त यहाँहरूले सार्दिने भएको थियो, एसएलसीभन्दा पछाडि नै थियो।
हजुर, अवश्य पनि,
पछि जुन सदरमुकाममा रहेका विद्यालयको परीक्षालाई पनि ह्याम्पर नगर्ने गरी कार्यक्रम भइरहेछ। सक्यो भने फेरि अब यसलाई चाहिँ अगाडि पिकअप लिन्छ।
अवश्य पनि,
रानजी, अब यो यहाँ म्याग्दीमा भएका थुप्रै महोत्सव देख्छ, त्यो महोत्सवको नेतृत्व गर्नेहरू ठुलो तनावमा भेटिन्छन्।
हजुर,
यहाँ अब कलाकर्मी भएर अघि त्यति धेरै तनावमा देख्नु हुन त यहाँको घाँटी पनि बसिसकेको छ, उहाँ स्वास्थ्यमा समेत समस्या आउन सक्छ, तर यति आनन्दपूर्वकै यहाँले यो कोअर्डिनेट गरिरहनु भएको छ, के यो कसरी सम्भव भयो?
अवश्य पनि। हामी कलाकार मान्छे दुःख पर्दा होस् या सुख पर्दा आफैले अरूलाई मनोरञ्जन दिने व्यक्ति आफै दुखी भइयो भने त पक्कै पनि अरूलाई मनोरञ्जन दिन सकिन्न। यो हिसाबमा पनि हुन त बाधा अवरोध भनेको चाहिँ काम गर्ने बेलामा हरेक ठाउँमा हरेक समयमा आउँछ, तर यसलाई समाधान गर्दै अगाडि बढ्नु नै एउटा सफल व्यक्तित्व मानिन्छ।
कलाकारहरू त यस्ता हुन् नि राजेन्द्रजी, अरूले बनाइदिएको स्टेजमा जाने, आफ्नो पारिश्रमिक लिने वा पारिश्रमिक सहायतै गरेर भए पनि अरूले बनाइदिएको ठाउँमा गएर आफ्नो प्रस्तुति दिएर अरूका लागि काम गर्ने कलाकारहरू अहिले आफ्नै लागि कार्यक्रम आयोजना गरिरहेछन्।
अवश्य पनि
त्यो कार्यक्रम अर्काले गरिदिने गरेको कार्यक्रममा गएर आफू फिट हुनु र आफैले गरेको कार्यक्रममा आफ्ना कलाकारलाई फिट गर्नुमा त ठुलो गाह्रो होला, अन्तर होला।
यो त धेरै अन्तर हुन्छ। जस्तो म आफै प्रत्येक मेला महोत्सवमा अहिले पछिल्लो समयमा अत्यन्तै बिजी छु। जस्तो हामीले 20 गतेसम्म यहाँ छौँ, 20 गते पछाडि फेरि चैत दसैँ मेला छ, 1 गते उहाँ खैरेनटारमा छ, लगायत यो महोत्सव मेला महोत्सव त चलिरहेका छन्। हामी जाने अरूले बनाएको स्टेजमा गएर दर्शकलाई कसरी खुसी बनाउन सकिन्छ त्यति मात्रै सोचेर जाने कलाकार आज सबै काम गर्नुपर्दा गाह्रो त अत्यन्तै गाह्रो नै हुन्छ। यो सानो विषय नै होइन, महोत्सव भन्दा बित्तिकै सानो कुरै होइन,
त्यो त फेरि एउटा यहीँ लामो समयदेखि एकै ठाउँ बसेर त्यहीलाई नै कार्यक्षेत्र बनाएर त्यहीँ बसिरहेको भए पनि सजिलो हुन्थ्यो, ऊ त्यो चिनजान हुन्थ्यो, त्यो सामान ल्याइदिनुहोस्, त्यो ल्याइदिनु हुन्थ्यो।
सजिलो हुन्छ।
यहाँहरू त कलाकर्मीकै कला साधनकै रूपमा कहिले कहाँ कहिले कहाँ पुगिरहनु पर्ने हुन्छ।
अवश्य पनि,
अब यसले झन् गाह्रो होला, अझै अञ्चलभरिका कलाकारहरूलाई समेट्नु छ फेरि। अनि नसोचेका राष्ट्रिय रूपमा चर्चित धेरै कलाकारहरूको पनि जमघट गराउनु भएको छ, यसले ठुलो खर्च बढाउँदैन यहाँहरूलाई?
अवश्य पनि। खर्च त हामी नितान्त कलाकार भएको हुनाले कलाकारले कलाकारलाई हेर्ने दृष्टिकोण अलि व्यावसायिक रूपमा हुने कार्यक्रम र कलाकारले गरेको कार्यक्रममा केही फरक र अन्तर त हुन्छ नै 100%। अब हामीले भोलि जस्तो अहिले मैले एउटा स्वयंसेवकको रूपमा होइन बाटो खर्च मात्रै दिएर बोलाउने कलाकार भोलि आफू उहाँहरूले गर्ने कार्यक्रममा पनि म त्यसरी प्रस्तुत भएको छु, गएको छु र नै यहाँ मलाई सपोर्ट गर्न आउनुभएको छ, सहयोग गर्न आउनुभएको छ। यति नै भनौँ।
अब सबभन्दा ठुलो बर्डन त अरू व्यवस्थापन त छँदैछ, त्यो आर्थिक पनि अर्को समस्याको विषय बन्न सक्छ। यति धेरै कलाकारहरू छन्, स्वयंसेवक छन्, आयोजनाका लागि सहयोगी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई खानपानदेखि लिएर काम त गर्नुपर्छ, खर्च त ठुलो छ यहाँहरूको, त्यो साउन्ड सिस्टम खर्च छ, यो खर्चलाई धान्ने गरी यहाँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर, अवश्य पनि।
सँगै त्यो बचाएको पैसा अथवा टिकटबाट नै मुख्य स्रोत त त्यहाँ टिकट र प्रायोजनै देखिन्छ, त्योबाट यहाँहरूले जुन उद्देश्य राख्नुभएको छ कलाकारहरूको हितको लागि जुन अक्षय कोष बनाउने राख्नुभएको छ, त्यसलाई कल्याणकारी कोष राख्ने जुन बनाउनु भएको छ, त्यो कतिको सम्भव छ?
कल्याणकारी कोष। हजुर, सम्भव त यस्तो ठुलो कार्यक्रम गरिएको छ है, भनिन्छ कि पहिलाको प्रत्येक कार्यक्रमहरूमा घाटा जाने गरेको छ है, त्यस्तो त नहोला जहाँसम्म लाग्छ।
कति बच्ला
हामीले थोरै रकम जस्तो ठुलो कार्यक्रम गरेर ठुलो उपलब्धि लिएर केही त गुमाउनै पर्छ, नगुमाएसम्म त्यो सफलता पाउनको लागि धेरै गाह्रो छ। जहाँसम्म लाग्छ कि हामीले केही रकम अहिले जस्तै यति नै रकम नभनौँ, केही रकम चाहिँ 100मा 100% नै हामीले जम्मा गर्छौँ र अब जति पैसा हामीलाई त्यहाँबाट आम्दानी हुन्छ त्यसको 10% चाहिँ यहाँको विभिन्न सङ्घ संस्थाहरूलाई हामीले एउटा दिने निर्णय पनि गरेका छौँ।
बचाउनु
मैले अगाडिको दिनमा पनि बोलेको थिएँ, उद्घाटनको दिनमा 10% चाहिँ हामीले टिकटबाट होस् या होल जति पनि हामीलाई प्रफिट हुन्छ, जस्तो 1 लाख भयो भने 10,000 हामीले यहीँको संस्थाको सङ्घ संस्थाको लागि विभिन्न सङ्घ संस्थाहरूलाई छुट्याउँछौँ, 10 लाख भयो भने 1 लाख यहाँको सङ्घ संस्थालाई छुट्याउँछौँ
बचत हुन्छ, बाँकी रहेको पैसा चाहिँ कल्याणकारी कोषमा खर्च नै हुन्छ र त्यो कल्याणकारी कोषले धौलागिरीका कलाकारहरूको सुख दुःखमा साथ दिन्छ।
कल्याणकारी कोषमा। हजुर, अवश्य पनि।
यो हामी 11 दिने लामो सम्भवतः लामो हो क्यारे त
अत्यन्तै। अब महोत्सव, जिल्ला महोत्सव र एक हिसाबले जिल्ला महोत्सव एक हप्ताको हुन्थ्यो भने धौलागिरी महोत्सव अञ्चल महोत्सव भएको हुनाले यसलाई 11 दिन त खासै त्यस्तो लामो पनि होइन।
यो अञ्चल,
यो सङ्घर्षको हिसाब र अनि अप्ठ्यारोको हिसाबले आयोजकलाई त धेरै गाह्रै हुन्छ, त्यो गाह्रो नभइकन
यो यहाँ आयोजकलाई भने गाह्रो पर्ला, मोनोटोनस होला कि यति दिनसम्म त्यहाँ जाँदा आउँदा जाँदा आउँदा त्यसलाई बोलाउँदा उसलाईसम्म यहाँ त फकाउनु पो गाह्रो छ त, काम लगाउनु भन्दा पनि ती मान्छेहरू जसले काम गर्दैन तिनलाई फकाउनु पो गाह्रो हुन्छ। अझै
धेरै गाह्रो छ। खट्ने साथीहरूलाई, काम गर्ने साथीहरूलाई खटेको छ
खट्ने खटेकै छ बरु, तर कोही कहीँ कतै कसैलाई बिर्सियो अथवा कसैको केही यत्रो ठुलो एउटा महासागरमा फैलिने बेलामा त्यो पानीले सबै छेउ छुन्छ भन्ने पनि रहेन। अब यस्तोमा कसैलाई छोइएन भने त्यसलाई फकाउनु गाह्रो हुन्छ, यहाँलाई परेको छ कि छैन?
रहेन। अत्यन्तै अत्यन्तै। त्यो अब काम गर्दै जाँदा हरेक ठाउँमा हरेक समस्या हरेक दिन आउँछन्, त्यसलाई समाधान गर्दै गइएको छ। र त्यही हो, अब ठुलो सागरमा पौडिँदा सबैतिर पौडिन सकिन्छ भन्ने होइन, निश्चित ठाउँमा पौडिएर समुद्र पार गर्नु छ।
सबैले यो मेरो हो भनेर आएर सहयोग गर्न आवश्यक छ।
अवश्य पनि।
बरङ्जाको राजेन्द्र सापकोटा
हजुर,
लोकदोहोरी प्रतिष्ठान धौलागिरी अञ्चलको नेतृत्व गरिरहनु भएको छ, बाटो त केन्द्रकै हो क्यारे,
अवश्य पनि। जहाँसम्म लाग्छ।
कला साधनमै लाग्नु भएको छ। म्याग्दीबाट गएका कलाकारहरू धेरैले नाम लिइरहनु पर्दा खड्ग गर्बुजा जसले उहाँलाई अगाडि पुऱ्याएको छ, त्यो सँगै अब हुन त उहाँ संस्थागत रूपमा सायद लोकदोहोरी प्रतिष्ठान वा कतै उहाँलाई नदेखे पनि उहाँ कला साधनमा अगाडि जानुभएको छ।
हजुर,
त्यो सँगसँगै अब नेतृत्व नै गर्ने गरी यति धेरै ठुला कलाकारहरूसँग पहुँच पुर्याउने गरी यसले अबको राजेन्द्र सापकोटालाई केन्द्रीय कमिटीमा पुर्याउँछ अथवा यो राजेन्द्र सापकोटाको यो हिडनली उसलाई केन्द्रमा जाने बाटो पनि हो भन्छन्।
त्यो दुवै पक्ष हुनुपर्छ, जस्तो आफ्नो कलाकारिता अनि सङ्गठनिक कुराहरू पनि हुन्छन् है। अब मान्छेले कतिसम्म कति मान्छेलाई आफ्नो बनाउन सकिन्छ र कसरी आफ्नो पहुँच कसरी बनाउन अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो।
केही कलाकारिताको अब केही समय त ठेक्कै लिएका जस्ता केही कलाकारहरू जो योभन्दा अघिल्लो समिति म्याग्दीको लोकदोहोरी प्रतिष्ठानमा पनि थिए केही कलाकारहरू जसले म्याग्दीको लोकदोहोरीको हामीले ठेक्का ल्याएको छौँ भनेर ठेक्का अघोषित ठेकदारहरू पनि थिए, तिनले त फेसबुकमा बहिष्कार गरे भनेर लेखे।
उहाँहरूले यस्तो हो, नितान्त स्वतःस्फूर्त रूपले निस्वार्थपनले काम गर्ने मान्छेलाई कोही एउटा व्यक्तिगत स्वार्थमा उठेर काम गर्ने व्यक्तिहरूले लेख्नु भनेको अब 1000जनाले समर्थन गरेर 900 1000जनामा 995ले समर्थन गरेर 5जनाले असमर्थन नगर्दैमा यो कार्यक्रम असफल हुन्छ र यो कार्यक्रम सबै त्यही नै हो भन्ने पनि होइन,
फेरि एउटा कुरा त भूगोलको मान्छे त एउटा हराइसकेका मान्छेले बहिष्कार गर्नु र नगर्नुको फरक पनि थिएन।
फरक छैन त्यसको।
अब तैपनि कतिपय कलाकारहरूलाई समेटेन अथवा बोलाउने क्रममा कोहीलाई बोलाएन भन्ने पो हो कि?
त्यो यस्तो हुन्छ, अब हामीले धौलागिरीका हस्तीहरू बोलाइरहेका छौँ हो, जस्तो खड्ग गर्बुजा, कृष्ण परियार यो कुरा गरौँ, बागलुङबाट बीबी अनुरागी, जीवन शर्मा है, यस्ता चर्चित चर्चित अनुहार र जो लोकसङ्गीतमै आफ्नो जीवन व्यतीत गर्नुभएको छ उहाँहरूलाई बोलाइरहँदा अहिले एउटा दुईवटा एल्बम निकालेर म पनि कलाकार हुँ भन्नेले त्यति उहाँहरूको हैसियत बनाइसक्नु भएको छ कि छैन, यो त उहाँहरूले सोध्नुपर्छ। र म उहाँहरूको समीपमा जानुपर्ने हो कि, जस्तो मैले उहाँहरूले भुले पनि म सम्झेर यो त आफ्नै महोत्सव हो, धौलागिरी भन्दा बित्तिकै धौलागिरी क्षेत्रमा रहेका सम्पूर्ण कलाकारको प्रतिनिधित्व गर्ने एउटा मेला हो, त्यसमा हामीले कति गऱ्यौँ र उहाँले हामीलाई कति गर्नुभयो, यी कुराहरूलाई पनि बुझ्न आवश्यक छ।
केही समय अगाडि मात्रै भएको राष्ट्रिय सम्मेलनको प्रभावले विष्णु खत्रीको अथवा विष्णु खत्रीलाई बोलाएन, विष्णु खत्रीको एउटा समूह चाहिँ छुट्यो भन्ने पो हो कि?
होइन, हामीले खबर गरेका छौँ, विमलराज छेत्री दाईलाई पनि हामीले खबर गरेका छौँ र विष्णु खत्री दाई स्वयं आफै 18 गते आउँदै हुनुहुन्छ।
भनेपछि पराजितहरू पनि आउँछन्, अध्यक्ष, महासचिव अथवा उपाध्यक्षमा पराजितहरू पनि आउने सम्भावना।
100% आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ,
हुन त हामीले शुभकामना लेखेका महासचिवमा पराजित शिरीष देवकोटाले शुभकामना लेखेको पनि हामीले सोसल साइटमा देखेका छौँ। तर सायद यी बहिष्कार गर्छु भन्नेहरूलाई पनि त्यो जवाब होला।
अवश्य पनि जवाफ हुन्छ 100%।
अब यसले चाहिँ यहाँका कलाकारले, रायनजी तपाईँ यहीँबाट, मैले अघि पनि भने म्याग्दीको बरङ्जाबाट, अझै बरङ्जा कला संस्कृति भन्दा पनि त्यो त पढ्ने ठाउँका मान्छेहरू पढाइतिरबाट बरङ्जालाई चिनाइरहेको गाउँ म्याग्दी जिल्लाको गाउँको रूपमा पनि छ।
हजुर हजुर
त्यसमा कला जोड दिनुभयो हजुरले, पढाइसँगै कला पनि पढाइभित्रकै एउटा अङ्ग हो, त्यो पनि तपाईँले कला लाइनलाई, गलाको कलालाई जोड दिनुभयो।
हजुर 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 हजुर।
अब त्यो ठाउँबाट बेनीमा आइरहँदा, यहाँबाट क्षेत्रमा, अञ्चलमा, अञ्चलबाट केन्द्र जाने लाइनमा रहिरहँदा अहिले केन्द्रका ठुला कलाकारहरूलाई बेनी झिकाउनु भएको छ। यी कलाकारले अब नयाँ इमर्जिङहरूलाई, नयाँ आउँदै गरेकालाई के दिन्छन् अथवा नयाँ आउँदै गरेकालाई राष्ट्रिय कलाकारहरू, ठुला कलाकारहरू आइरहेको बेला के सिक्नुपर्छ होला, तिनीहरूले के कुरामा ध्यान पुर्याउनुपर्छ होला?
जस्तो म्याग्दीमा हामीले वरिष्ठ सङ्गीतकार, नेपालकै नम्बर 1 सङ्गीतकार बीबी अनुरागी हो, नेपालकै चर्चित कलाकार पशुपति शर्मा, कुलेन्द्र विश्वकर्मा, जो नेपालको इतिहासमै एउटा अमूल्य छाप छोडेर जानुभएको छ, जीवन शर्मा जस्ता जस्तो त्यस्ता
गएका छन्। अब जीवन शर्मा जस्ता कलाकारहरू ल्याउनु भएको छ, यहीँ सडकबाट गएका खड्ग गर्बुजा पनि, तिनीबाट के सिक्ने हामीले?
खड्ग गर्बुजा, उहाँहरूबाट लोक सङ्गीतमा लाग्ने अथवा प्रेरित हुने होइन व्यक्तिहरूलाई उहाँहरूले कुन रूपमा अगाडि बढ्नु भएको छ, कसरी अगाडि बढ्नु भएको छ, गीत एउटा सामान्य लोक सङ्गीतमा लाग्दै गर्दा सङ्गीतको ज्ञान हुनुपर्छ कि पर्दैन र कुन गीतलाई कसरी गाउने, एउटा रियाजका कुराहरू हुन्छन् है।
रियाजका कुरा हुन्छ होला,
र उहाँहरूबाट जस सिक्नको लागि त उहाँहरूले आएर डाइरेक्ट हामीसँग सम्पर्क गर्नु पऱ्यो, दाइ हामीले गीत गाउनको लागि के गर्नुपर्छ, के गर्यो भने हाम्रो राम्रो हुन्छ, भोलिको दिनमा हामी कसरी अगाडि बढ्न सक्यो भने, कसरी हिँड्न सकिन्छ भने सोध्नै पर्यो।
तपाईँहरूको बाटो कसरी हिँड्न सकिन्छ भनेर सोध्नु पऱ्यो।
यदि होइन भने सबै कुराहरू छोटो बोल्ने क्रममा सबै कुराहरू समेटेर अगाडि बढ्न सकिन्छ भन्ने पनि होइन। फेरि
यो मलाई लाग्छ सिक्न चाहिँ लामो समय नै हो। जस्तै यहीँ राजेन्द्र सापकोटा बन्न नि त हजुरलाई दशकै लागेको छ,
एक दशकभन्दा बढी भइसक्यो।
त्यही त त्यो बन्नलाई आजै राजेन्द्र सापकोटा त भन्न सकिँदैन, आजै बद्री पङ्गेनी भन्न सकिँदैन।
अवश्य पनि, अवश्य पनि,
रियाज गर्नुहोस्, मेहनत गर्नुहोस् र उहाँहरूको पर्फर्मेन्स हेर्नुहोस् पनि भन्नुपर्ने होला। राजेन्द्रजी, मलाई एउटा स्मरण छ, केही समय अगाडि म्याग्दी महोत्सवमा कार्यक्रम सञ्चालक भएर मैले कार्यक्रम चलाइरहँदा दुईवटा दोहोरीको टोलीले दोहोरी गायो र खड्ग गर्बुजा दाई चाहिँ निर्णायक हुनुहुन्थ्यो।
अवश्य पनि।
निर्णयभन्दा पहिला नै उहाँले त्यो दोहोरीको एउटा टोलीलाई बोलाएर, नानी तिमीले दोहोरीलाई फोहोरी बनायौ हो, तिमीले बाहिर ठाडो उत्तर दिएकी छौ, बाहिरका दर्शकहरूले तिमीलाई अहिले हरायो भन्यो भन्लान्, तर तिमीले दोहोरीलाई फोहोरी बनायौ।
हजुर,
दोहोरी गाउँदै गर्दा तिमीले समाजमा सूचना पनि दिनुपर्छ, समाजमा शिक्षा पनि दिनुपर्छ।
अवश्य पनि,
तिमीले त्यसलाई भल्ग्यारिटी वा समाजमा नसुहाउने, समाजलाई त्यसले नकारात्मक प्रभाव पार्ने ट्र्याक सुन्नुहुन्थेन। अरूले के गर्छन्, मेरो तर्फबाट तिमी हाँस्यौ नरिसाउ है भनेर भन्नुभएको थियो।
अवश्य पनि,
यो शिक्षा यहाँहरू मार्फत पनि त अब जान्छ होला नि।
अवश्य पनि जान्छ। हामीले नराम्रा कुराहरूलाई पन्छ्याएर, जस्तो दोहोरी गीत भन्दा बित्तिकै एउटा मैले आफूले बुझेको दोहोरीका क्षेत्रका कलाकारहरूलाई हेर्ने दृष्टिकोण अत्यन्तै गिरावट अवस्था छ।
ज्योति मगर
जसले दुई चारजनाले, मैले नामै नल्याउँ होइन, म आफै कलाकार भएको हुनाले कलाकारको नाम लिँदा भोलि फेरि यसले मेरै विरोध गर्यो भन्ने हुनसक्छ।
हुनसक्छ,
त्यस कारणले दुई चारजना त्यस्ता कलाकारहरू छन् कि जो समाजका लागि पाच्य छैनन्, पच्न सक्ने छैनन्, समय अनुकूल छैनन्।
यो समय अनुकूल छैनन् भन्नु
हो, उहाँहरूको कारणले गर्दाखेरि समग्र कलाकारको ब्याजित भएको छ। र मैले के भन्न चाहन्छु भनेपछि सबै कलाकार त्यस्ता छैनन्। हो, जस्तो समाजका लागि परिवर्तनको लागि यत्र ठुल्ठुला कार्यक्रम गर्नको लागि प्रेरित हुने कलाकारहरू पनि त छन् नि।
पनि छन्। हुन त समयलाई पहिचान सबैले गर्न सक्नुपर्छ। राजु परियार हिजो कुनै बेलाको एउटा लोकगायकको सम्राट जस्तै बनेका राजु परियार अहिले छायामुनि हुनुहुन्छ अथवा उहाँ हराउनु भएको छ उहाँको यो व्यक्तिगत बानीका कारणले पनि।
अवश्य,
यही बानी सोध्दैछु, कलाकारहरूलाई रक्सीले बिगार्यो भन्छन्, के छ रक्सी?
हजुर हजुर, होइन, त्यो यस्तो हो, मान्छेको आफ्नो हेबिट हो। जस्तो मैले होइन कुनै पनि ठाउँमा त पिउँला अथवा आफूले काम गर्ने ठाउँमा र अरूसँग फेस हुने कुरामा नखाउला हो। आफू कस्तो कस्तो हुने र कसरी अगाडि बढ्ने भन्ने कुरो त आफ्नो व्यक्तित्वको विकास गर्ने कुरो हो र आफूले व्यक्तिले सोच्नुपर्ने कुरा हो।
त्यो मदिराले गायनमा क्षमता विस्तार गर्ने होइन।
त्यस्तो त हुँदै होइन।
जस्तै हामी कतिपय स्टेज प्रोग्राम चलाइरहँदा पनि मलाई छिटो दिएन, मैले अघि एक प्याक खाइसकेँ, अर्को प्याक म त झ्याप पर्ने बेला भइसक्यो, छिटो दिनु पऱ्यो भन्ने खालकाहरू पनि छन्।
त्यो भनेको भित्रदेखि आफ्नो एनर्जेटिक हुन्छ नि पावर, जस्तो सृजनशीलता नभएर भन्दा नि अर्का अरू जस्तो आफू प्रस्तुत हुन त जहाँ गएर पनि सकिने भयो, अरू सामु प्रस्तुत हुँदाखेरि आफू आफ्नो कमजोरीपन हुन्छ नि, त्यसलाई मदिराले मत्याउने भएको हुनाले मत्याएर उच्छृङ्खल बनाइदिन्छ।
सृजनशीलता छैन, सक्नु पर्थ्यो। भनेपछि हामी राजेन्द्रजी हजुरकै भनाइबाट के बुझ्नु पऱ्यो भने हामी दुईवटा कुराबाट, एउटा हामी समयभन्दा अगाडि नजाउँ, समाजले स्वीकार्ने खालका नै हामीले लोक संस्कृति संरक्षण गर्नुपर्छ।
अवश्य पनि,
किनभने लोक संस्कृति भनेकोले ठेट हाम्रा लोकल बोक्नुपर्छ, स्थानीयतालाई बोक्नुपर्छ, त्यसले भल्ग्यारिटीलाई फोहोरी दोहोरीलाई फोहोरी बनाउनु हुँदैन।
अवश्य पनि हुँदैन,
अर्को कुरा हामी त्यो ठाउँमा पुग्यौँ भने पनि मात्तिनु हुँदैन।
मात्तिनु हुँदैन हो।
राजेन्द्रजी हामीलाई यो कार्यक्रममा स्पोन्सर गरेर जगदम्बा सिमेन्टले गुण लगाएको छ र जगदम्बा सिमेन्टप्रति हामी आभारी छौँ।
अनुभवमा हुन्छ क्षमता संसारलाई परिवर्तन गर्ने। एक अनुभव जसले बोकेको छ एक दशकभन्दा बढीको इतिहास, जसले लिन सक्यो चुनौती विदेशी सिमेन्टहरूको एकाधिकार तोड्दै स्वदेशी सिमेन्टलाई स्थापना गर्ने हो। यही सिमेन्ट छनौट हुँदै आएको छ वर्षौंदेखि गौरवमय आयोजनाहरूमा। यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास हो, यसैमा छ उच्च प्रविधिको प्रयोग। यही छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डद्वारा प्रमाणित र पुरस्कृत। सुरुवात गरेको हो जसले आधार निर्माणको, कल्पना भविष्यको, साकार पार्दै सपना समृद्धिको, क्षमता निरन्तर गुणस्तरको, अरूभन्दा अलग, अरूभन्दा अघि, किनकि प्रतिज्ञा मात्र होइन, पूरा पनि गर्दछौँ हामी। Jagadamba ultra premium OPC cement, यही हो नेपालको अनुभवी ओपिसी सिमेन्ट।
व्यापारिक विराम पछि पुनः स्वागत छ राजेन्द्रजी। यहाँले यति धेरै दौडधुपमा लागिरहनु भएको छ, कला संस्कृति अथवा राष्ट्रिय कलाकार मात्रै निम्ताउनु भएको छैन, थुप्रै प्रतिस्पर्धा प्रतियोगिता पनि राख्नु भएको छ। के के गर्नुभएको छ?
प्रतियोगिताहरू पनि छन्। अहिले लोकगीत प्रतियोगिता छ, अनि जस्तो हाम्रो यहाँको लोक संस्कृति भनेको भजन पनि हुन्छ र भजन प्रतियोगिता छ। अनि नितान्त धौलागिरीलाई चिनाउने एउटा परिचय भनेको सालैजो गीत हो। नितान्त सालैजो गीतमा मात्रै नृत्य प्रतियोगिता छ अनि एउटा खुला नृत्य प्रतियोगिता राखेका छौँ। र अहिलेसम्मै जहाँसम्म लाग्छ, मैले खेलकुद विकाससँग पनि सोधेको थिएँ होइन, खेलकुद सङ्घसँग पनि सोधेको थिएँ। सोद्धाखेरि नितान्त धौलागिरी अञ्चलभित्र रहेका चारवटा जिल्लाका खेल पुरुष भलिबल प्रतियोगिता र महिला भलिबल प्रतियोगिता अहिलेसम्म नभएको रहेछ, थिएनन्।
भएका थिएनन् क्यारे।
अहिलेसम्म नभएको अवस्थामा यस मैले भन्नु नै हाम्रो कार्य समितिले एउटा नयाँ सोच बनाएर हो, कलाकार र खेलाडी भनेका सरकारले पनि नहेरेको है, अलिक पिछडिएको र भलिबल खेल एउटा कलाकार भनेको हामी एकजुट भएर अगाडि बढ्न पर्ने आवश्यकता छ
भने यो हामीले कला संस्कृतिका लागि मात्रै होइन, यहाँ म्याग्दीमा भएका जुन भलिबल प्रेमी मानिसहरू छन्, जस्तै भजन राख्नु भएको छ, यो त एउटा नितान्त फरक हो।
भएका। हजुर हजुर,
सायद म्याग्दी जिल्लामा भजन प्रतियोगिता पनि यति ठुला महोत्सवहरूमा भएका थिएनन्, यो पनि नयाँ लिएर आउनुभएको छ र पुरानो संस्कार पनि संरक्षणमा जुटिरहनु भएको छ।
अवश्य पनि, अवश्य।
लोकगीत चाहिँ सधैँ थियो, सालिजो हाम्रो गहना नै भन्ने त्यो पनि राख्नु भएको छ। सँगै भलिबल जुन धौलागिरी अञ्चलमा महिला र पुरुषको भलिबल राख्नुभयो, यो कलाकारहरूले खेलाडीको पनि संरक्षण गर्छ अथवा जिल्लाका जुन गहना छन्, जिल्लाका जुन म्याग्दी जिल्लालाई जिति पनि सक्यो क्यारे महिला भलिबलमा त राष्ट्रिय भलिबल प्रतियोगितामा खेलिसकेका, राष्ट्रिय नाममा नाम चढाइसकेका खेलाडीहरू पनि जिल्लामा आएर खेलिसके।
हजुर, महिला भलिबलमा हो, अन्तर्राष्ट्रियमा जस्तो मालदिप्समा होइन, अरुणा शाही होइन, कमला पुन जस्ता इन्टरनेसनल खेलाडी भनौँ न, अन्तर्राष्ट्रिय।
अरुणा साई यिनीहरू त खेलेका खेलाडीहरू होइन। भनेपछि मनोरञ्जन पनि दिएको छ, पुरस्कार पनि ठुलो ठुलो पो राख्नु भएको छ के अरे महिला भलिबल पुरुष भलिबल दुवैमा।
ठिकै ठिकै छ। यस हामीले कलाकारले लाउने भएको हुनाले ठुलो भन्दा नि एउटा मैत्रीपूर्ण एउटा कलाकार र खेलाडीको पनि चिनजान हुनुपर्छ। भोलि हरेक ठाउँमा हामी जाँदाखेरि हरेक ठाउँमा भेट हुन्छ। एउटा कलाकार र खेलाडी भनेका हरेक एउटै रथका दुई पाङ्ग्रा जस्तै हुन्, महोत्सवमा समेटेको हुन्छ।
प्रायः महोत्सवले त्यसलाई पनि सहीका रूपमा राखेको छ रानजी, यो अहिले हजुर हतारमै पनि हुन्छ, पुरुष भलिबलको सायद फाइनलमा यहाँकै आतिथ्यतामा फाइनल गर्ने, पुरुष भलिबल सुरु गर्ने अभ्यासमा छौँ क्यारे।
हो हो,
अब हामी यो निर्धारित समयको अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ।
अवश्य पनि।
यो यहाँले हामी हेर्छौँ, हामी पछिल्लो पटक जुन कला संस्कृतिको संरक्षण गर्ने, तर अघिल्ला कलाकारहरूले जस्तै यहाँहरू नै भनौँ न, सम्झिरहँदा पुराना कलाकारहरू त छन्, तर नयाँ कलाकारहरूले चाहिँ त्यो ठाउँमा जानलाई बाटो नपाइरहेको, बाटो हराइरहेको, प्लेटफर्म नपाइरहेकोलाई चाहिँ यहाँहरूले के गरिदिनुहुन्छ?
हजुर हजुर।
अब यो रकमले सपोर्ट गर्छ कि दिन दुःख परेका भनेको शारीरिक रूपमा अथवा आर्थिक रूपमा दुःख परेकालाई मात्र हेर्नुहुन्छ कि सङ्घर्षमा दुःख परेकालाई पनि हेर्नुहुन्छ?
सङ्घर्षमा दुःख परेकोलाई हेरिन्छ हामीले, किनभने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अञ्चल कार्य समिति धौलागिरीले प्रथम धौलागिरी लोकधारा शक्ति सिनाल हुनुहुन्थ्यो, उहाँलाई हामीले एउटा एल्बम निकालिदियौँ। हामीले बाटो देखाइदिने हो, स्वयं त्यसमा शब्द लय मैले बनाएको छु, रेकर्डिङ खर्च धौलागिरी प्रतिष्ठानले बिहोरेको छ सबै हो। अनि शब्द चाहिँ हाम्रो अहिलेका जुझारु शब्द सङ्कलक शिव अखेलीजीले गर्नुभएको छ र हामीले एउटा एल्बम उहाँलाई प्रदान गरिसक्यौँ। अडियो भिडियो पनि हाम्रो बनिसकेको छ। अडियो भिडियो प्रदान गरिसकेपछि हामीले काम सिकाउने हो, काम यसरी अगाडि बढ्नुहोस् भनेर हामीले बाटो ओइमा लगाइदिने हो। ओइमा गएर उहाँले कतिसम्म गर्न सक्नुहुन्छ यो त भोलिका दिनले देखाउनु।
बाटो देखाइदिने सङ्घर्ष उहाँहरूले नै गर्नुपर्छ।
अवश्य पनि,
रानजी, पछिल्लो पटक म्याग्दी जिल्लाबाट कला संस्कृतिमा काठमाडौँमा पुगेर मेहनत गर्ने भित्र यहाँहरूसँगै दीपक शर्माको नाम पनि जोडिन थालेको छ।
अवश्य पनि
उहाँको के छ अहिले? हुन त उहाँ व्यस्त पनि होला।
आउनुहुन्छ, उहाँ व्यस्त हुनुहुन्छ, तर मैले खबर गरेको छु, उहाँ चाहिँ आउनुहुन्छ। हामीले जस्तो एकै दिन धेरै भेट गर्नुभन्दा पनि हामीले बोलाएका छौँ। जस्तो लोकसङ्गीत
जस्तै अब भोलि पर्सि पनि हाम्रो दर्शकले सुनिरहनु भएको छ, अब म्याग्दी जुन प्रथम सांस्कृतिक महोत्सव गरिरहनु भएको छ रानजी, अब चाहिँ को को कलाकारहरू आउँछन्? हाम्रो श्रोताहरू, हाम्रो रेडियो सुनिरहनुभएका यहाँहरूका दर्शकहरू चाहिँ को को कलाकारका लागि बेनी झर्नुपर्नेछ? अब
अब धेरै कलाकार हुनुहुन्छ, जस्तो विष्णु खत्री नेपालको, जस्तो आजकै कुरा गरौँ, आज बसन्त थापा हुनुहुन्छ, जुना शिरीष हुनुहुन्छ, अब भोलि शङ्कर बेसी, पार्वती राई है, अनि आउनुहुन्छ हजुर कुलेन्द्र विश्वकर्मा हुनुहुन्छ, देवी घरती आउनुहुन्छ, हाम्रै दीपकजी आउनुहुन्छ, हाम्रै म्याग्दीले जन्माएको एउटा लोक पप सङ्गीत क्षेत्रमा छुट्टै पहिचान बनाउनु भएको सम्भोज मल्लजी हुनुहुन्छ, 19 गते उहाँ हुनुहुन्छ है।
विष्णु बद्री आउनुहुन्छ, अघि कुलेन्द्रको नाम लिँदै हुनुहुन्थ्यो, दीपकजी, हाम्रै दीपकजी आउनुहुन्छ, बद्री पङ्गेनी पनि लाइनमा हुनुहुन्छ,
बद्री पङ्गेनी पनि लाइनमा हुनुहुन्छ, जहाँसम्म लाग्छ उहाँ अहिले वैदेशिक यात्रामा हुनुहुन्छ, हाम्रो समापनसम्म आइसक्नुहुन्छ कि भन्ने आशा गरेका छौँ। उहाँ नआए पनि हाम्रो निवर्तमान अध्यक्षहरू हुनुहुन्छ, पुरुषोत्तम नेउपाने, चन्द्र शर्मा, दुर्गा राईमाझी, उहाँहरू त अवश्य पनि आउनुहुन्छ, अवश्य पनि।
दुर्गा रायमाझी पनि आइपुग्नुहुन्छ। उहाँको एउटा
नारायण राईमाझी, अब नारायण राईमाझी दाई पनि अहिले अस्ट्रेलियाको कार्यक्रममा हुनुहुन्छ, उहाँलाई हामीले जस्तो उद्घाटनमै बोलाएका थियौँ, उहाँ आउन भ्याउनु भएन विभिन्न कारणवश। हामीले चाहिँ सबैलाई संस्थागत मान्छे र लोकसङ्गीतमा एउटा योगदान पुर्याएर आफ्नो जीवन व्यतीत नै गर्नुभएका, लोकसङ्गीतमै म मेरो जिन्दगी नै लोकसङ्गीत नै हो भनेर लाग्ने स्रष्टाहरूलाई चाहिँ हामीले सम्मान गरेर उहाँलाई सम्मान प्रदान गरेर हामीले यहाँ निमन्त्रणा गरेका छौँ। उहाँले विविध कारणवश आउन सक्नु भएन भने त अब त्यसको जिम्मेवारी पनि हामीले लिन सक्ने कुरो भएन।
तर यो जस्तै हामीले हाम्रा भइरहेका अथवा उद्योगिक व्यवसायहरूद्वारा जिल्लामै प्रवर्धित म्याग्दी महोत्सवमा आउने कलाकारहरू इन्टु 3 इन्टु 4 भइसकेका छन्। कलाकारहरूको आउँदा यहाँ यति धेरै कलाकारहरू आइसकेका छन्।
अवश्य पनि,
हुन त टिकट दर आवश्यक छ, टिकट काट्नु पनि पर्छ, दर्शकहरूभित्रै जान आवश्यक छ, भलिबल पनि टिकट काटेर हेर्नेछ। अब त्यो एउटा सही उद्देश्यले आयोजना गरिएको छ र त्यसको केही सामाजिक क्षेत्रमा पनि खर्च 10% सामाजिक क्षेत्रमा पनि खर्च गर्छु भनिसक्नु भएको छ।
अवश्य
अब यस्ता मेला महोत्सवहरू आयोजना गर्दा टिकट त क्यास उठ्ला, त्यसपछिका पैसा चाहिँ उठ्दैनन्, खर्च गर्न पनि धौधौ पर्छ, फेरि बोलिदिन्छन्, प्रचार प्रसार पनि गरिदिन्छौँ, उहाँहरूलाई सम्मान पनि दिन्छौँ, तर पैसा माग्न जाने बेलामा चाहिँ फेरि सानो ठुलो अपमान चाहिँ बिहोर्नुपर्छ भन्छन्। अब तपाईँलाई अब पैसा क्यास उठाउनु भएको छ कि के?
अब यो त हजुर कतिपय हाम्रो क्यास आइसकेको छ, अब हाम्रो दैनिक टिकटबाट आउँछ, जस्तो स्टलहरूबाटै आइरहेछ है, बाल उद्घाटनबाट आउँछ हामीलाई, अनि विभिन्न क्षेत्रबाट सङ्घ संस्थाहरूबाट हामीलाई सहयोग प्रदान गर्नुभएको छ। जस्तै नेपालकै भनौँ न, नेपाल टेलिकम
धेरै त तपाईँको आफ्नै संस्थाले पो धेरै ठुलो लगानी पनि गरिरहेछ, यहाँको व्यावसायिक संस्थाले पनि गरेछ।
अवश्य पनि हाम्रै संस्थाले नै, व्यावसायिक संस्थाले पनि लगानी गरेको छ। अब म आफै आबद्ध भएको सङ्घ संस्थाहरू छन् कतिपय है।
त्यही त त्यहाँ अस्ति कार्यक्रममा तपाईँ नै सम्बद्ध भएको एक संस्थाले म्याग्दीको इमर्जिङ एक कलाकारको प्रस्तुति हेरेर 5000 दिँदै गरेको अनाउन्समेन्ट सुनिरहेको थिएँ मैले।
हजुर हजुर, अवश्य पनि, अवश्य पनि। जस्तो हामीले नितान्त कलाकारहरू भनेको र एउटा कुनै एउटा कम्पनी, म आफै कम्पनीमा पनि आबद्ध छु, हाम्रो शिवशङ्कर मल्टिट्रेड एन्ड हाउसिङ प्रणाली छ। यसले जस्तो अस्ति मात्रै ब्याडमिन्टन प्रतियोगिता भयो हो, म आफै त्यसको सञ्चालक हो। सञ्चालक भएर हामीले मुख्य प्रायोजक अहिले धौलागिरी महोत्सवको मुख्य प्रायोजक पनि शिवशङ्कर मल्टिट्रेड एन्ड हाउसिङ प्रणाली छ। यसले कलाकारिताको क्षेत्रमा र खेलकुदको क्षेत्रमा र सामाजिक क्षेत्रलाई पनि यो हाम्रो कम्पनीले साथ दिँदै आएको छ। जस्तो हामीले पोखरामा विभिन्न हुने क्लबहरू है, सङ्घ संस्थाहरू, उहाँहरूलाई पनि हामीले सहयोग गरेका छौँ। र त्यहाँ हाम्रो यो अहिले भएको बेनीमा अस्ति सम्पन्न भएको कभरहलको ब्याडमिन्टन राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा पनि हाम्रो मुख्य प्रायोजक शिवशङ्कर मल्टिट्रेड हाउसिङ प्रणाली नै थियो।
त्यो कला र खेलकुदलाई यहाँहरूको त्यो व्यावसायिक संस्थाले पनि सपोर्ट गरिरहेको छ, अगाडि बढाइरहनु भएको छ।
अवश्य पनि, अवश्य पनि,
राजेन्द्रजी, अब यहाँबाट अब महोत्सवमा त यहाँको आयोजक भएको हिसाबले हिजो पनि हामी महोत्सव स्थलमा पुगे बेला खै त अध्यक्षज्यूको पनि सुन्न पाउनु पऱ्यो नि भनिरहँदा होइन थुप्रा कलाकारहरू ल्याइएको छ, हामी आफै आयोजक स्टेजमा गएर माइक समात्यो भने आफ्नै विज्ञापन गर्न थालेछ भन्लान्। तर यहाँ तपाईँ अतिथि भएर आउनुभएको छ आज भने मेरो आग्रह स्वीकार्नुपर्छ।
अवश्य पनि,
यहाँले जुन अहिले पछिल्लो पटक चर्चामा रहेको गीत जुन राजेन्द्र सापकोटा भनेर पछिल्लो पटक आएका गीतहरू छन् र धेरैले सुन्ने गीतभित्र पनि पर्छ, थोरै हाम्रा श्रोताले सुन्न पाउँछन् कि?
अवश्य, अवश्य पनि। मैले धेरै गीतहरू मेरो यही मिडियाबाट पनि अत्यन्तै बजेको छ र धेरैले रुचाइएको गीत पनि हो। अहिले पछिल्लो समयमा मैले भर्खर मात्रै ताजै रहेको गीत जवानीमा धक्का शङ्का मान्नु पर्दैन मायाले दिउँला जोबान पक्का, सर्जक कस्तुप पन्तलाई सम्झँदै म यो गीत प्रस्तुत गर्न चाहन्छु। पैसा साँचे पछिलाई काम लाउने, बैसा साँचे मधुरो घाम लाउने, जवानीमा धक्का, जवानीमा धक्का, शङ्का मान्नु पर्दैन मायाले दिउँला जोबान पक्का, पछिलाई काम लाउने, बैसा साँचे मधुरो घाम लाउने, जवानीमा धक्का, जवानीमा धक्का, शङ्का मान्नु पर्दैन मायाले दिउँला जोबान पक्का, जवानीमा धक्का, शङ्का मान्नु पर्दैन मायाले दिउँला जोबान पक्का। हजुर,
अवश्य पनि हुन त जवानीले धक्का दिएको छैन शब्दमा, गीतमा र श्रोताहरूलाई चाहिँ धक्का दिइसकेको छ अहिले। अब रायनजीको जवानीलाई धक्का दिइसकेको छैन, हामी हेरिरहेका छौँ।
अवश्य
यो उमेरमा, यो 3 दशक पनि नछुँदैको उमेरमा यत्रो ठुला ठुला नेतृत्व गरिरहनु भएको छ। यति अञ्चललाई नेतृत्व अरूले पनि गरेका थिए, पहिलो अध्यक्ष थिएन राजेन्द्र सापकोटा, तर अञ्चलमा पहिलोपटक सांस्कृतिक महोत्सव गरिरहेको छ। यसले त धक्का दिएको होइन, अझै जवानीलाई यहाँको अझै प्रफुल्ल बनाएको छ, जवानी अझै अगाडि बढाइदिएको छ संस्थागत रूपमा। यहाँलाई अझै हामी सञ्चारकर्मीको हिसाबले र म्याग्दीको सञ्चारकर्मी र म्याग्दीबाट अझै अगाडि बढ्दै गरेको एउटा कलाकर्मीको हिसाबले केन्द्रसम्म पुगेर केन्द्रीय समितिमा समेत धक्का दिन यहाँलाई आग्रह र शुभकामना व्यक्त गर्छौँ।
धन्यवाद।
यहाँको यो चर्चित गीतहरू हाम्रा श्रोताहरूले हाम्रा रेडियोहरूबाट हाम्रा ठाउँमा सुनिरहेका छन्, महोत्सवमा पनि अवश्य सायद अन्तिमतिर सुन्न पाउनेछन्।
अवश्य पनि
योसँग यहाँको जुन कार्यव्यस्तता छ, यहाँले जुन समय हामीलाई उपलब्ध गराउनु भएको छ, जुन यहाँले आफ्नो महोत्सव स्थलको मध्य समयमा पनि त्यहाँ अहिले भलिबलको उद्घाटन गर्नुपर्छ भन्दा भन्दै पनि त्यो समय कटाएर हामीलाई दिनुभएको छ, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद। जस्तो हुन त हरेक ठाउँमा हरेक समयमा हरेक मान्छे काम गर्ने मान्छे र सृजनशील व्यक्ति हरेक ठाउँमा बिजी हुन्छ र व्यस्त हुन्छ। यो समय भन्ने चिज नै यस्तै हो कि जहाँ हामी बस्छौँ यो समय बितिरहेको छ हो। र यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कुरा गर्ने अवसर दिनुभयो हजुर। अनि म्याग्दीकाली एफएम 88.2 मेगाहर्जलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो
हटसिट।
हटसिट जगदम्बा सिमेन्टले प्रायोजन गरेको यस कार्यक्रमलाई जसरी जगदम्बा सिमेन्ट आफैमा बलियो छ र यो कार्यक्रम पनि उत्तिकै बलियो छ, यो कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक मित्रलाई हाम्रो आवाजलाई तपाईँहरूको एउटा श्रवण शक्ति अथवा कानसम्म पुर्याइदिनको लागि सृजनशील औँलाहरू चलाउने प्राविधिक मित्रलाई पनि धन्यवाद दिँदै हजुरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अवश्य पनि हामी श्रोता राजेन्द्र सापकोटाज्यूसँग कुरा गरेका थियौँ। बरङ्जाका सर्जक हुनुहुन्छ, लोक संस्कृतिका लागि आफ्नो परिवार आफ्नो ठाउँ छोडेर सङ्घर्ष गर्दै गर्दै अहिले एउटा स्थापित कलाकारको रूपमा पुग्नु भएको छ। यो स्थापित भन्ने कुरा मैले भनेको भन्दा पनि आयोजनाले पनि यहाँहरूका बिचमा प्रमाणित गरिसकेको छ। हामी मध्य अवधिमा आइसकेका छौँ र कुनै पनि व्यवधान बेगर, कुनै पनि अवरोध बेगर, कुनै पनि नकारात्मक पक्ष बेगर आजको मध्यान्तरसम्म आइपुग्दा उहाँको कार्यक्रम सफल भएको छ। यो हिसाबले पनि उहाँलाई हामीले उहाँको आयोजनालाई, उहाँको क्षमतालाई चाहिँ यसले पनि प्रस्फुटन गर्छ। हामीले मात्रै बढाइ चढाइ गर्न खोजेको छैनौँ। फेरि पनि उहाँलाई धन्यवाद दिँदै प्रविधिबाट साथ दिनुभएको विमलजीलाई धन्यवाद। श्रोता सबभन्दा धेरै धन्यवाद यहाँलाई जसले मन लागेर यो कार्यक्रमलाई सुनिदिनु भयो। अर्को हप्ता अर्को प्रसङ्गसँगै उपस्थित हुने अभ्यासमा रहनेछु। तबसम्म म श्रोता यहाँहरूसँग बिदा हुन म प्रस्तुता सुरज पनि बिदा हुन चाहन्छु। सँगै जगदम्बाको छोटो व्यापारिक विश्रामसँगै जगदम्बालाई माया गरिदिन पनि आग्रह गर्न चाहन्छु।
एक मुठी माटो मेरो धरतीको, मेरो धरतीको, एक मुठी सास मेरो प्रकृतिको, मेरो प्रकृतिको, एक मुठी रगत